तिम्रा पनि बाउआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्, तिम्रा पनि बाउआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्। तिमीलाई यस्तै पर्यो भने सम्झनामा कति रोलान्, तिमीलाई यस्तै पर्यो भने सम्झनामा कति रोलान्। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सासै हो कि लासै हो खै उनी कहाँ छन्। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सासै हो कि लासै हो खै उनी कहाँ छन्। हजुर धन्यवाद।
ढुट नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यस्तो राम्रो गीत गाउने, मिठो गीत गाउने अथवा देशको बारेमा बोलेको गीत गाउने मानिसको नाम के होला, परिचयबाट सुरु गरौँ है।
हस् नमस्ते, मेरो नाम नारायणी पुन। मेरो घर चाहिँ घोराही उपमहानगरपालिका वार्ड नम्बर 5 धरनाका बसन्तपुर भन्ने ठाउँ पर्छ।
नारायणीजी, अब यसरी गीत गाउन कहाँबाट सुरु गर्नुभयो?
हजुर।
के विरहले यस्तो गीतहरू गाउन सिकायो?
अब घरेसी काम गर्दा, मेलापात गर्दा गाइन्छ,
भन्नाले तपाईँ सानैदेखि गीत गाउनु?
सानैदेखि गाउने भएकोले।
ए, अब तपाईँले यो देशको जो यो द्वन्द्वको पीडा, द्वन्द्वले बोलिरहेको गीत गाउनुभयो, अरू गीत पनि गाउनुहुन्छ?
अरू पनि गाउँछु हल्का हल्का।
अहिले तपाईँको परिवारको बारेमा जानकारी गरौँ त, को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा मेरा बुढा पगाल 5 भाइ 6 भाइ हुनुहुन्छ। माइला चाहिँ सैगा घोराही 19 सैगामा बस्नुहुन्छ। अरू 5 भाइ मैसँगै एउटा नन्द हुनुहुन्छ अनि मेरा दुईवटा छोरी।
ए, तपाईँको दुई छोरी, तपाईँको श्रीमान, तपाईँ।
हजुर हजुर।
खासमा परिवारमा भएको त्यति चारजना?
परिवारमा सबै छ महिला।
ए, सङ्गोलमै हुनुहुन्छ।
हजुर सबै छ।
अब यो परिवारमा यसरी विरहको गीत गाउने बेलामा परिवारका मानिसहरूले के भन्छन्, श्रीमानले के भन्नुहुन्छ, अलिकति जानौँ न होइन?
श्रीमानले केही भन्नु न, ठिकै छ, राम्रो छ, गाउनुपर्छ भन्नुहुन्छ।
तपाईँले यो गीत, यस्तो गीत कतिखेर आउँछ, कस्तो बेलामा आउँछ कि अलिकति भनिदिनुहोस् न होइन?
यस्तो गीत चाहिँ अब वनपाखा जाँदाखेरि, घरमा घरेसी काम गर्दा आउँछ, जतिखेर पनि आउँछ।
ए, अगाडि दुईवटा छोरीहरू छन् भन्नुभयो, कति वर्षमा बिहा गर्नुभयो?
17 वर्ष।
17 वर्षमा, सानैमा बिहा गर्नुभयो।
हजुर
विरहको आफैले पनि विरहको गीत गाउनुहुन्छ होइन?
हजुर
अनि कहिले परदेश गएका आफ्नो श्रीमान लगायत अन्य यस्तै धेरै दाजुभाइहरूको सम्झनामा पनि गीत गाउनुहुन्छ?
गाइन्छ।
गाइरहनुहुन्छ।
हजुर।
अब एउटा गीत पनि सुनाउन होइन दर्शकहरूको लागि।
तिमी जाने जहाँमा चढाई मिल्दैन र लैजान मलाई कपाल कोरेर, नजाउन मायाले एकालै छोडेर, जहाँमा चढाई मिल्दैन र लैजान मलाई कपाल कोरेर, नजाउन मायाले एकालै छोडेर। हजुर धन्यवाद।
यस्तो राम्रो स्वरलाई फेरि पनि स्वागत गरेँ। अब विदेश नगएपछि यो कानमा लाउनु भएको छ नि, यस्तो पनि हुन्न होला है।
धन्यवाद।
विदेश गएपछि यस्तो बनाउनु पनि मिल्यो। अनि फोन यताउति त भइरहन्छ, राम्रो कुराकानी भइरहन्छ।
हजुर भइरहन्छ,
अनि यसरी गीत गाएर सम्झिनुहुन्छ कि हुन्न उहाँलाई कहिलेकाहीँ?
सम्झिन्छु कहिले।
गीतै गाइदिनुहुन्छ फोनमा?
हजुर फोनमा नै अब रेकर्ड गरेर पठाइन्छ कहिले।
ए, अब अगाडि पहिलो गीत गाउनु भएको थियो होइन, यो द्वन्द्वको गीत थियो जहाँ चाहिँ मानिसहरू बेपत्ता भए, नेपालीहरू बेपत्ता भए, ती बेपत्ता भएका मनहरूले सम्झेर गीत गाउनुभयो।
हजुर हजुर।
अनि त्यो युद्ध अथवा यो द्वन्द्व हुने बेलामा तपाईँ कति वर्षको हुनुहुन्थ्यो, याद गर्नुहुन्छ?
त्यतिखेर ठ्याक्कै अब यति उति भने 15-16 वर्षको होला, 15-16।
अनि यो विद्रोही भनेर भन्थे माओवादीहरू, भात खान तपाईँ घरमा पनि आउनुहुन्थ्यो?
आए भात खाने बाटो खन्न गइयो।
कहाँ जानुभयो भात खान?
बाटो खन्न रोल्पा त्रिवेणी भन्ने ठाउँमा
बाटो खान त्रिवेणीमा जानुभयो। कति दिन खानुभयो?
10 दिन।
सहिदमार्ग भनेर भन्छन् अहिले होइन, थाहा पाउनुहुन्छ?
हजुर हजुर।
ए 10 दिन खन्नुभयो। तपाईँ नै जानुभयो कि बुढा पनि जानुभयो?
नै बिहे भएको छैन थियो, सानै।
ए घरबाटै जानुभयो।
हजुर हजुर, माइतबाट गइयो।
अलिकति अनुभव भनिदिनुहोस् न, त्यहाँ कति अप्ठ्यारो हुन्थ्यो? उहाँ धेरै गरेर बस्नु पर्थ्यो कि अथवा यहीँबाट जाने? यहीँबाट जान मिलेन होला।
यहीँबाट अब ओढ्ने छ भने कपडा लगेर गएको, रासन बोकेर। त्यहाँ त अब झुपडी, हजुर, चामल बोकेर गइयो, सल्लाहको कुसुमहरू ओछ्याउने, उफ्रोबाट पराहो
चामल बोकेर जानुभयो। तपाईँहरू त माओवादी नै बन्नुभएको रहेछ नि।
माओवादी भन्ने।
अनि आजकल कस्तो लाग्छ, त्यो बाटो हिँड्नु भएको छ कि छैन?
नै हिँडेको छैन, पहिलोपटक त्यहीँ गइयो, त्यहाँदेखि आएदेखि जान पाइयो।
ए त्यो बाटो खनेपछि आजकल त्यहाँ तपाईँ जस्तै जनताहरू, तपाईँ जस्तै गीत गाउने नगाउने, नाच्ने ननाच्ने सबै मानिस हिँडिरहेको हुन्छ होइन? अब तपाईँले अगाडि पनि जोड्नुभयो, हामीले भात दिन्थ्यौँ। तपाईँले माओवादीले यसो जाउँ, तपाईँको यस्तो गीत सुनियो, राम्रो कला रहेछ, उता माओवादीमा कलाकार भएर काम गर्नुपर्छ भनेन?
जाम भन्थे स्कुलमा हुन्थ्यो, स्कुलबाट लग सिउजा रामपुर गोरैबाट घुमाएर 2-3 दिनको घर पनि गइयो।
ए ए त्यसो भए तपाईँहरू पनि अभियानमा जानुभयो।
अभियानमा गइयो, डर लाग्थ्यो तर स्कुलबाट हिँडिहाल्ने।
कसको डर लाग्थ्यो? माओवादीको डर लाग्थ्यो कि माओवादीले यस्तो अप्ठ्यारो पार्ला भनेर डर लाग्थ्यो कि पुलिसले मार्ला भनेर डर लाग्थ्यो?
माओवादी डर लाग्थ्यो, पुलिसले मार्ला भन्ने पनि डर लाग्थ्यो। अब माओवादीहरूले पनि अब फल्ना ठाउँ लैजान्छ भने त्यहाँ नलगेर अर्को ठाउँ लगिदिने, टाढा टाढा दुःख पाइन्थ्यो नि।
अनि तपाईँ एक दुई दिन त्यो घुम्ने बेलामा भोकै बस्नु त भएन,
हजुर, भोकै बसिएन, हिँड्यो भोकै।
हिँड्यो।
हजुर, साँझ अब ठाउँमा पुगेपछि मेसमा भात खान दिन्थे।
ए मेस भन्नाले धेरैजना एकै ठाउँमा नि। के को झोल खानुभयो?
झोल त अब खै दालहरू, गोबी आलु तरकारी।
ए भातै दिन्थे कि ढिँडो सिरोको व्यवस्था हुन्थ्यो?
हजुर, नै ढिँडो खै।
ए तपाईँको सानो त्यो स्मृतिले अझै पनि सम्झिरहेछ।
हजुर,
अनि भोट पनि दिनुभयो होला नि?
भोट हजुर दिइयो।
कस्तो लाग्छ अलिकति थोरै तपाईँ पब्लिक हुनुभयो, जनता जसले यो सहिदमार्गमा पसिना चुहाउनु भएको छ, अनि त्यस्तै पसिना तपाईँको श्रीमानले विदेशमा चुहाइरहनु भएको छ।
हजुर हजुर,
अब कस्तो लाग्छ आजकल माओवादीले त्यो काम गरेर ठिक गर्यो या बेठिक गर्यो, कस्तो जस्तो महसुस गर्नुहुन्छ?
अब ठिकै गरेका छन् भन्छु लाग्छ मलाई गरिबको लागि।
ए अब तपाईँलाई केही के जनमुक्ति सेनामा जाउँ भनेर प्रस्ताव आएन?
नै आएन, अब त्यतिखेर अब सानै थियौँ हामी, त्यतिखेर आइएन।
अब मैले धेरै इन्टरभ्यूमा पनि 12 वर्ष 14 वर्षका हामी हिँड्यौँ, कोही जनमुक्ति सेनामा पनि गयौँ, अनि फेरि फर्काएर पठाए भन्ने चाहिँ कुरा गर्नुहुन्छ, त्यसपछि मैले छोडेको होइन। तपाईँ अगाडि द्वन्द्वको कुरा, त्यो घाउको कुरा पनि गीत मार्फत अभिव्यक्त गर्नुभयो।
हजुर,
कस्तो लाग्छ आजकल सम्झिनुहुन्छ तपाईँ त्यस्तै तपाईँको दिदीबहिनी जस्तो भाइ बहिनी जस्तो मान्छेहरू अझै पनि बेपत्ता छन्, तिनीहरूको बारेमा सम्झिनुहुन्छ के जस्तो लाग्छ?
छन्। अब त्यतिखेर त अब द्वन्द्वकाल थियो, जता गयो उतै अब माओवादी भन्ने पुलिसले मार्ने गर्थे, डर हुन्थ्यो। त्यतिखेर जस्तो अहिले छैन, राम्रो छ।
कतिसम्म पढ्नुभयो?
मैले पढ्नु त पढेन, 8 क्लास पास गरेको।
8 क्लास पास गर्नुभयो अनि बिहे भयो।
हजुर,
सबभन्दा नजिकको साथी के हो भन्नुहोस्?
नजिकको साथी गीत नै हो, जतिखेर पनि साथमै हुन्छ।
जतिखेर भए पनि साथमै हुन्छ है।
हजुर,
अनि मान्छेलाई पीडा परेको बेलामा पनि त्यही गाइन्छ होइन।
गीत नै चाहिन्छ। हजुर,
त्यो राम्रो स्वर, यो लुकेको प्रतिभा भनेर हामी भन्छौँ, जसलाई तपाईँले अगाडि बजारमा ल्याउन पाएको भए राम्रो हुन्थ्यो। आजकल अलिकति घर बन्धनमा बाँधिएपछि यो कुरालाई फ्ल्यासमा ल्याउनुको निम्ति पनि गाह्रो हुन्छ। अब यो प्रतिभालाई फेरि जोडौँ, एउटा गीत चाहिँ बिचमा जोडौँ, सुनौ तपाईँ गीत है।
हुन्छ। म भूकम्प टाइममा पुष्कर शर्माले निकालेको थिएँ, त्यो गीत गाउँछु। जन्म जन्मभूमि त्यो स्वर्ग जस्तो थियो, कठै उनको सपना कस्तो थियो, सपनाको घर थियो। सानो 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 सपनाको घर थियो, आगो झसेर बाले लाग्यो खोसेर।
मिठो गीत गाउनुभयो।
अर्को दायरा अलिक गाह्रो लाग्छ कि
ठिक छ, एकदम मिठो गीत गाउनुभयो। जसले आफ्नो श्रीमान गुमाएका थिए, जसले आफ्नो छोराछोरी गुमाएका थिए, आफ्ना सपनाहरू त्यही के अरे भूकम्पसँगै पुरिएका थिए, त्यो गीत गाउनुभयो।
माटोमा मिल्यो।
मलाई चाहिँ त्यो विगततिर फर्कायो तपाईँको गीतले। अब अलिकति तपाईँको आजकलको दिनचर्या कसरी बितिरहेछ थोरै यसो जानौँ न है।
दिनचर्या त अब बाख्रा पालेको छु, बाख्रा छैनन्, छन् त 10-11 छन्।
ए, कतिवटा पाल्नु भएको छ? ए
अनि त्यही चराउने, घाँसपात गर्ने, नानीहरूलाई स्कुल पठाउने।
नानीहरू कति वर्षका?
ठुलो चाहिँ 9 वर्षको, सानो 4 वर्षको छ।
ए दिनचर्या त्यसो भए गाउँमै बितिरहेछ होइन?
हजुर हजुर
अब अलिकति यो तपाईँको प्रतिभा, तपाईँको स्वर सुनेपछि मलाई चाहिँ के लाग्यो भने राम्रो स्वर रहेछ।
हजुर
यो क्वालिटीयुक्त स्वरलाई बजारमा ल्याउनुको निम्ति तपाईँ आफै त म गर्न सक्छु गर्छु भनेर अगाडि बढ्न अलिकति अप्ठ्यारै छ होला।
हजुर, अप्ठ्यारै छ।
कोही मानिसले अथवा कोही यस्तै कलाकारिता क्षेत्रमा ध्यान दिने मानिसहरूले ल तपाईँको स्वरलाई अगाडि बढाउन सक्छौँ, तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने भयो भने तपाईँको परिवारबाट यस्तो के हुन्छ समर्थन, रिजेक्ट?
समर्थन हुन्छ होला। अब आफै शब्द सङ्गीत गर्न सकिनँ, कसैले अब स्वर दिनुहोस् भनेपछि दिन सकिनँ।
ए
हजुर,
ए गीत रचेर तपाईँले गाइदिनुहोस् भन्यो भने तपाईँ तयार हुनुहुन्छ, परिवार पनि तयार हुन्छ होइन?
सकिन्छ। हजुर हजुर।
अब अलिकति तपाईँलाई के यस्तो मेरो त स्वर ठिकै छ, म चाहिँ गाउनुपर्छ, अगाडि बढ्न पाए हुन्थ्यो भन्ने लाग्दैन?
अब लाग्न त लाग्छ, अब पढाइ लेखाइ पनि धेरै छैन, घरेलु घरेलु चापेको मान्छे।
पढाइ लेखाइ त 8 क्लास भन्ने त राम्रै हो नि।
ठिकै छ भनौँ, अब के गर्ने।
श्रीमानसँग कहिलेकाहीँ यसको बारेमा कुराकानी गर्नुहुन्छ?
अब श्रीमानसँग अब उहाँ बाहिर हुनुहुन्छ, म यता। अब कहिलेकाहीँ अब यस्तै कार्यक्रममा, तिज विशेष कार्यक्रम के वनले राखेको कार्यक्रममा भाग लिँदाखेरि विजेता भइरहेछ भनौँ, भइसकेपछि
ए त्यसो भए प्रतियोगितामा पनि भाग लिनु भएको छ, विजेता हुनुभएको छ।
राम्रो छ, बधाई छ भन्नुहुन्छ।
ए आफ्नो श्रीमती अथवा आफ्नो प्रियले यसरी राम्रो काम गर्ने बेलामा उहाँको शुभेच्छा त हुने स्वाभाविक भइहाल्यो। अब तपाईँले गाउँ गाउँमा जस्तो पहिला त रोटी चल्थ्यो, अहिले त्यस्तो त हुँदैन होला, जस्तो कार्यक्रमहरू मेलापाटमा गीत गाउनुहुन्छ।
चल्दैन, गइन्छ
अनि यो माओवादीले लडाइँ छोडेर चुनावमा आएपछि तपाईँ यस्तै कहिलेकाहीँ कार्यक्रमको प्रचार गर्ने, यस्तो गीत गाउँदै हिँड्ने यस्तो गर्नु भएन?
नै गरेर त्यस्तो त। त्यही जुन उनीहरूले अब हिँड्न पर्छ भनेर भारी बोकाउन लगेपछि गइन्थ्यो जबरजस्तै, अनि बोक्यौँ।
भारी पनि बोक्दिनु भयो। त्यो माओवादी जनमुक्ति सेना पनि हेर्नुभयो?
त्यही गएर बस्थेँ, हाम्रो घर 2-3 दिन बस्ने, मेसै चलाउने गर्थे गर्नलाई।
ए
अब रासन पानी बोक्यो, अब उनीहरूले जबरजस्ती हिँड्न हालेपछि हिँड्नै पर्यो।
आजकल कस्तो लाग्छ, मैले बोकेर देशको लागि केही गरेँ भन्ने लाग्छ कि हेत्तेरी बिग्रियो भन्ने जस्तो लाग्छ?
अब उनीहरूले बोकाएपछि बोक्नै पर्यो। ठिकै छ जस्तो लाग्छ।
गाली बेइज्जत त गरेनन्?
नै गरेन।
के सम्झाउनुहुन्थ्यो घरमा गएर यस्तो माओवादी हुनुपर्छ, माओवादीले यस्तो भनेर?
सम्झाउँथ्यो।
के याद गर्नुहुन्छ माओवादीको, केही कुरा भन्नुहोस् न।
अब याद के गर्ने, स्कुलमा गइकन अब के बनाउने, खै कार्यक्रमहरू चलाउने, सदस्य अध्यक्ष के के बनाउने गर्थे। अब बिर्सिसक्यो त्यस बेला
तपाईँ पनि सदस्य हुनुभयो होला सायद नि?
भइगयो। हुन्न भन्दा भन्दा नचाहँदा नचाहँदै हुनु पर्थ्यो। त्यही
ठिक छ। अब कहिलेकाहीँ त्यही बन्दुक हो जसको सङ्गीत मन पर्दैन, तर कहिलेकाहीँ त्यही बन्दुक साथी हुन्छ भने जस्तै।
ठिकै छ, अहिले राम्रै छ, राम्रै गरे जस्तो लाग्छ।
अब आदरणीय दर्शक महानुभावहरू चारैतिरबाट देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँको प्रतिभालाई अब नजर गरिरहनु भएको छ र सर्वे गरिरहनु, श्रवण गरिरहनु भएको छ।
हजुर।
अब जाँदा जाँदै एउटा गीत गाइदिनु हुनेछ, तर त्योभन्दा अगाडि तपाईँको श्रीमान जस्तो विदेश गएका दाजुभाइहरूको लागि के भन्न चाहनुहुन्छ?
अब नेपालमा रोजगार छैन, आर्थिक स्थिति कमजोरी भएकोले पनि अब विदेश बाहिरिनु परेको छ। अब नेपालमै गर्नु सके त अब यहीँ पनि हुन्छ हुनलाई, तर अब के गर्ने, जागिर खान सकिनँ, पढाइ हुन्न, रोजगार छैन, त्यस कारणले जानुपर्छ। हजुर,
विदेश जानुपर्छ, अब बरु अलिअलि पैसा कमाएर यहीँ गरौँ भन्ने जस्तो हुँदैन?
त्यही त, अब बाध्यताले जानुपर्छ। अब पैसा कमाएर अब बाख्रा पालन गर्न सकिन्छ, कुखुरा पालन गर्न सकिन्छ, नि खद्दो सुँगुर पालन पनि गर्न सकिन्छ।
ठिक छ, तपाईँको जो पेसा छ त्यसलाई पनि निरन्तरता दिँदै जानु होला। अहिले तपाईँको मुखबाट दर्शकहरूसँग बिदाबारी गर्ने बेलामा एउटा गीत सुनौँ, होइन?
हुन्छ, म सुन्ने प्रयास गर्छु।
हस्,
चिनी चिनी जस्तो लाग्छ लाग्छ देखे जस्तो, हेरिरहे आँखाहरू मनै भयो कस्तो, हेरिरहे आँखाहरू मनै भयो कस्तो, हिँड सानो घुम्न जाउँ बम्बई, जिन्दगी यो सुम्प्यौला म जम्मै, हिँड सानो घुम्न जाउँ बम्बई, जिन्दगी यो सुम्प्यौला म जम्मै। हजुर, धन्यवाद।
मिठो गीत गाउनुभयो, मिठो गीत। अब आफ्नो बुढाले पनि यस्तै भन्नुभयो कि? अब धेरै धेरै धन्यवाद, तपाईँसँग यस्तो कुराकानी भयो। यो तपाईँको प्रतिभालाई संरक्षण गर्नको निम्ति अरू यो युट्युब हेरिसकेपछि अरू मानिसहरूले पनि चासो गर्न सक्छन्।
हजुर।
तपाईँले पनि आफ्नो प्रतिभालाई अगाडि बढाउनको निम्ति हरदम प्रयास गरिरहनु होला।
हजुर।
रुट नेपालसँग तपाईँले आफ्नो विगतको कुरा र वर्तमानको कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।